तपाईँहरू राज संस्था चाहनुहुन्छ र राज संस्था धेरैले चाहे पनि राज संस्था चाहनेहरू एक भएको देखिँदैन। व्यक्ति पछि पार्टी खोल्ने राजावादीहरू पनि देखियो भने अरू पनि देखिएको छ पछिल्लो समय।
हजुर,
र केही राजावादीहरूले जनमत सङ्ग्रह गर्नुपर्छ पनि भनेका छन्, यसलाई कसरी लिनु भएको छ यहाँले?
यसमा दुई तीन तरिकाले हेर्छु। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने हामी एउटा परिवेशमा हामी त आज त्यसै आइपुगेका छैनौँ नि त। आज हामी 82 सालमा आइपुग्दा त इतिहासका कालखण्डमा धेरै आरोह अवरोह, विभिन्न आन्दोलन, विद्रोह र क्रान्तिबाट चाहिँ हामी आइपुगेका छौँ। आज 82 साल त्यसै आइपुगेको छैन। त्यस कारणले गर्दा हामीले इतिहासमा भएका विभिन्न कालखण्डमा भएका घटनाहरूलाई जोड्नुपर्छ। त्यो जोड्नु भनेको नेपालको एकीकरण गर्ने सन्दर्भमा राज संस्थाको भूमिका रह्यो। 2007 सालको विद्रोहले प्रजातन्त्रको पुनर्स्थापना गर्यो, त्यो ढोका खोल्यो। त्यो प्रजातन्त्रलाई पनि हामीले एड्रेस गर्नुपर्छ अथवा त्यो प्रजातन्त्रभन्दा बाहिर जाने अवस्था छैन। त्यस्तै गरी 46 सालको चाहिँ परिवर्तनले बहुदलीय व्यवस्थालाई चाहिँ तपाईँलाई ढोका खोल्यो भनेको दलीय प्रणाली अथवा दलहरूको पनि उपस्थितिलाई हामीले अस्वीकार गर्नु हुँदैन। त्यस्तै 62 63मा आइरहँदा त्यसले समानुपातिका कुरा, समावेशीका कुरा, किन नेपाल त विभिन्न किसिमको चाहिँ एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो नि त, यो त हुँदै हो। त्यसैले सिङ्गो भूगोल एक ठाउँमा बसिरहँदा पनि यहाँका विविधतालाई कहीँ न कहीँ हामीले राज्य संरचना देख्नुपर्छ भन्ने विषयवस्तुलाई हामीले एड्रेस गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो विभिन्न किसिमले राज संस्था चाहने, हिन्दू राष्ट्र चाहने विभिन्न किसिमका चाहिँ तपाईँलाई समूहहरू देखिन्छन्, अभियानहरू छन्, किन एक ठाउँमा आउन सक्दैनौँ भन्ने चाहिँ यो अलिकति समस्या के देखियो भने मूल शक्ति चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टी भइरहँदा त मैले भनौँला मुख्यतया अहिले जनमतबाट पनि र आधिकारिक रूपमा सबैभन्दा ठुलो शक्ति त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो नि त, जसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरिरहनु भएको छ, यो शक्ति हो।
हो।
यसमा समाहित हुनको लागि कसले रोक्यो त? अझै हामीलाई अझै दुःख चाहिँ के लागेको छ भने राज संस्था पनि चाहने, हिन्दू राष्ट्र पनि चाहने, उग्र कुराहरू पनि गर्ने, तर हामीलाई बरु राज संस्था नचाहने, हिन्दू राष्ट्र नचाहने, गणतन्त्रका पक्षपाती हुँ, धर्मनिरपेक्षताका पक्षपाती हुँ, सङ्घीयताका पक्षपाती हुँ भन्नेहरूले बरु त्यति कडा आलोचना गरे पाइँदैन। धर्म पनि चाहने, राज संस्था पनि चाहने पक्षहरूका केही मान्छेले चाहिँ कटु आलोचना गरेको सुन्दा चाहिँ के लाग्छ भने उहाँहरू चाहिँ राज संस्थालाई बोकेर राज संस्थालाई नै बदनाम बनाउने अथवा त्यो मुद्दालाई स्थापित हुन नदिनका निमित्त कहीँ तपाईँलाई भन्छौँ नि यो आन्दोलनमा भिजिलान्ते जस्तो उग्र राष्ट्रवादी पनि बन्ने, उग्र राजावादी पनि बन्ने, राजाभन्दा पनि ठुलो राजावादी बन्ने मानसिकताबाट चाहिँ उहाँहरू मुक्त हुनुपर्छ। त्यसकारण त्यो जो कोही होस्, राजा पनि बोक्ने, धर्म पनि बोक्ने, चर्को स्वरमा कराउने पनि, तर फेरि राज संस्था र हिन्दू राष्ट्रलाई चाहने पक्षहरूको बिचमा के हो भने कटुतापूर्ण भाषाहरू प्रयोग गर्ने र मिल्ने वातावरण निर्माण नगर्नुको पछाडि के हो त कारण?
दुर्गा प्रसाईलाई भन्दै हुनुहुन्छ।
नमिल्नु पनि के कारण छ त? किन राजालाई देखाएर, धर्मलाई देखाएर हामी सत्तामा वडा सदस्यदेखि देशको प्रधानमन्त्री बन्दासम्म पनि बन्ने अवस्था सिर्जना हुँदा पनि भोलि दल खोल्नुपर्छ, पार्टी खोल्नुपर्छ, सङ्गठनमा आबद्ध हुनुपर्छ र त्यो बन्ने भनेको भोलि जनमतले बनाउने हो, राजाले बनाउने त होइन। राजालाई त एउटा स्पेस दिएर सबैले स्वीकार गर्ने वातावरण बनाउने हो। भोलि राजा ल्याइरहँदा हामीले राप्रपाको राजा ल्याउने होइन, काङ्ग्रेसको राजा ल्याउने, एमालेको राजा ल्याउने, सबै दलहरूको राजा ल्याउने हो नि त, साझा राजा ल्याउने हो भन्दा भोलि राजाले प्रधानमन्त्री बनाउने पनि होइन, राजाले वडा सदस्य पनि बनाउने होइन भनेपछि त हामीले वडा सदस्यदेखि देशको प्रधानमन्त्री बनाउनेसम्मको माध्यम भनेको नेपाली जनता हुन् र जनताको अभिमतबाट बन्ने भनिसकेपछि राज संस्था र हिन्दू राष्ट्र चाहिँ नेपालको सार्वभौम सत्तासँग, नेपालको स्वाभिमानसँग, नेपालको राष्ट्रिय एकतासँग जोडिएको विषय हुनाले यहाँ हामी एक ठाउँमा नआइरहनु पर्ने र प्रतिस्पर्धा गरिरहनु पर्ने कुनै आवश्यकता छैन। त्यसैले मलाई के लाग्छ भने विशेष गरी म यसो देख्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि नै प्रहार भएको देख्छु, काङ्ग्रेसले भन्दा पनि चर्को स्वरमा, एमाले भन्दा पनि चर्को स्वरमा, माओवादीले भन्दा पनि चर्को स्वरमा, गणतन्त्रवादीहरूले भन्दा पनि चर्को स्वरमा चाहिँ राप्रपालाई चाहिँ तपाईँलाई गाली गर्ने, राप्रपाका नेतृत्वलाई अझै बदनाम बनाउनलाई हिँड्नुको अर्थ चाहिँ कहीँ राजा पनि बोक्ने, राष्ट्र हिन्दू धर्म पनि बोक्ने र त्यो मुद्दालाई चाहिँ स्थापित हुन नदिनका निमित्त यीभित्र बसेर चाहिँ भिजिलान्तेको काम गरे हो कि भनेर भन्ने चाहिँ ठुलो शङ्का चाहिँ अगाडि आएको छ।
भनेपछि तपाईँले भिजिलान्ते अहिलेसम्म छुट्याउन सक्नु भएको छैन?
होइन, नेपाली जनतालाई चाहिँ भ्रम परिरहेको छ, हामीले छुट्याइरहेका छौँ त। जसले उग्रवादी कुरा गर्छ, प्रश्न छ यो कुरा है, जसले नेपालमा सक्रिय राज संस्थाको कुरा गर्छ, मलाई लाग्छ श्री 5 महाराज सरकार पनि नेपालमा यो समयमा अब सक्रिय राज संस्था आउँछ भन्ने कुरा विश्वासै गरिबक्छन्। म तपाईँलाई एउटा चाहिँ केही समय अगाडिको एउटा घटना स्मरण गर्न चाहन्छु।
हजुर,
कुनै पत्रकारले स्वर्गीय राजा वीरेन्द्रलाई प्रश्न गर्नुभयो अरे कि महाराज यहाँ त राजाभन्दा पनि ठुला राजावादी छन् भनेर प्रश्न गर्दा राजाले हाँसेर भन्नुभयो अरे के गर्नु, उहाँहरूको पेटको सवाल छ। भनेको मतलब के हो भने राजाभन्दा पनि ठुलो राजावादी भइदिने होइन, होइन हो त्यो मनोविज्ञान त राजा महेन्द्र वीरेन्द्रदेखि नै थियो नि त।
तिनीहरू चाहिँ पेटको लागि मात्रै राजावादी बनेको हो भन्न खोज्नु भएको?
भनेपछि आफ्नो स्वार्थका लागि राजालाई देखाएर रोटी सेक्ने मानसिकताबाट पहिला मुक्त हुनुपर्छ।
हामी प्रश्न के छौँ भने राज संस्थाको एउटा स्पेस हुन्छ अथवा विशेष गरी यसको फन्डामेन्टल कुरो चाहिँ प्रजातन्त्र हुन्छ है। त्यो प्रजातन्त्रभित्र राजा पनि रहने, त्यो प्रजातन्त्रभित्र हिन्दू राष्ट्र हुनुपर्छ। यो त हाम्रो मौलिक परिचय हो नि त, पहिचान हो नि त, स्थायित्वको राष्ट्रिय एकताको प्रतीक हो नि त। राजनीति गर्ने पाटो फरक हो। हाम्रा अरू विभिन्न किसिमका प्रणालीगत चाहिँ मतभेद नाताहरू हुन सक्छन्, किनकि सबै कुरा मिल्ने भए त दल किन फरक फरक चाहियो र, होइन? नयाँ खुलेका दलहरू त एउटै कुरा गरिरहेर पनि उहाँहरू फरक फरक पार्टी खोलिरहनु भएको छ भनेपछि त्यो चाहिँ लोकतन्त्रले प्रजातन्त्रले दिएको स्वतन्त्रता हामीले प्रयोग गर्न पायौँ। तर देशको विषयमा, राजाको विषयमा, धर्मको विषयमा चाहिँ हामी डिभाइड हुन मिल्दैन है। त्यस कारणले गर्दा राज संस्था र हिन्दू राष्ट्र चाहिँ सर्वमान्य हो। यसलाई सैद्धान्तिक रूपमा मान्नेले पनि यसलाई मान्नुपर्छ र नमान्नेहरूले पनि मान्नुपर्छ, किनकि यो देशको अस्तित्वसँग, देशको सार्वभौम सत्तासँग, देशको एकतासँग जोडिएको हुनाले यसमा तलमाथि हुन सक्दैन भन्ने लाग्छ। अर्को हजुरले अघि जोड्नुभयो जन्म सङ्ग्रहको विषय के हो भन्ने पनि प्रश्न जोड्नुभयो।
हो,
जन्म सङ्ग्रहको विषयमा चाहिँ मान्छे पछिको कुरा आइरहेछन्। मलाई यो लाग्दैन श्री 5 महाराज सरकारले नेपाली जनताले मलाई मान्ने वातावरण बन्छ कि बन्दैन अथवा नमान्ने वातावरण बन्छ कि ल ढ्वाङ थापेर चाहिँ तिमीहरू पक्ष विपक्ष उभियो भनेर श्री 5 महाराज सरकारले पनि चाहनुहुन्छ जस्तो लाग्दैन।
लाग्दैन।
त्यो चाहनुहुन्थ्यो भने राजदण्ड र श्रीपेश जनताको नासो जनतालाई मैले सुम्पिएको छु, मेरो अनुपस्थितिमा यदि नेपाली समाज समृद्ध बन्छ भने, नेपाली जनताले सुख पाउँछन् भने, यही देशमा बस्ने वातावरण बन्छ भने, म नै अब्जसित हो भने के फरक पर्छ त? हाम्रो चाहना भनेको त राजा र जनता मिलेर यो देश बनाएको हो। जनतालाई मेरो उपस्थितिमा, मेरो अनुपस्थितिमा समृद्ध हुन्छ, सुखी हुन्छ भने हामी चुप जनताको बिचमा जहाँसुकै बस्न तयार छौँ भनेर त्यो चाहिँ विशाल हृदयका साथ हिँड्ने वातावरण बन्थ्यो त? बन्दैन थियो नि त। श्री 5 महाराज सरकारले त्यो बेला ल जनताको चाहिँ भर्डिक्ट के छ भनेर आफै भनिबक्सो हुन्थ्यो नि त।
हो।
हो, त्यस कारणले हामीले राजाभन्दा पनि ठुलो राजावादी भइदिनु पर्दैन। श्री 5 महाराज सरकारले पनि नेपाली जनतालाई डिभाइड गरेर, किनकि राज संस्थाले पटक पटक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशदेखि आज उहाँको वंशको हालको राजा ज्ञानेन्द्रसम्मले भन्नुभएको छ, हामी लोकप्रियतामा विश्वास गर्दैनौँ, हामी एकतामा विश्वास गर्छौँ, राष्ट्रिय एकतामा विश्वास गर्छौँ। त्यो राष्ट्रिय एकता भन्ने साथ के हो भने त्यहाँ डिभाइड हो भन्ने होइन, त्यहाँ जनतालाई डिभाइड गर्ने, पक्षमा उभिने विपक्षमा उभिने वातावरण होइन भन्ने लाग्छ। त्यसैले यो बाहिर जसले जे जे भने पनि जन्म सङ्ग्रहको कुरा जसरी उठे पनि मलाई लाग्छ श्री 5 महाराज सरकारले पनि यो स्वीकार गरिबक्छ। राजाले स्वीकार नगर्ने कुरालाई अनि हामीले राजालाई जन्म सङ्ग्रहबाट ल्याउँछौँ, हामी डिभाइड हुन्छौँ, त कुन किताबमा उभि भनेर जनतालाई किताकाट गर्ने हामी को, देशलाई डिभाइड गर्ने हामी को? त्यसैले हामीले वैचारिक रूपमा हामी डिभाइड हौँला, देश सञ्चालन गर्ने विषयमा डिभाइड होला, हाम्रा मुद्दाहरूमा हामी डिभाइड होला, त्यो स्वतन्त्रता त हामीलाई प्रजातन्त्रले दिन्छ नै। त्यसैले तर देशको विरुद्धमा, राज संस्थाको विरुद्धमा चाहिँ पक्षमा या विपक्षमा उभिने वातावरण हामीले निर्माण गर्नु हुँदैन र त्यो निर्माण गर्ने सन्दर्भमा मलाई लाग्छ श्री 5 महाराज सरकारबाट स्वीकारोक्ति हुन्छ जस्तो लाग्दैन।
तपाईँले राजा फर्काउँछु भन्दै गर्दाखेरि केही समय अगाडि दुर्गा प्रसाईले राजावादी हुँ भन्नेले राजा ल्याउनेले डोकामा बोकेर ल्याए हुन्छ कि त मलाई भोट देऊ, म जितेर मलाई 2/3 बहुमत देऊ, म ल्याउँछु, होइन भने डोकामा बोकेर ल्याएर फर्किँदा हुन्छ भनेर भन्नुभयो नि त।
हजुर, उहाँले अब त्यही त अघि मैले जोड्न खोजेको नि विषय यस्तै छ क्या। राज संस्थालाई हामीले आवेग र उत्तेजनाबाट स्थापित गर्ने हो भने त्यो आवेग र उत्तेजना त दरबारबाट पनि सुरु हुन्थ्यो होला नि त। दरबारबाट जुन किसिमको शालीनता प्रस्तुत भएको छ र हामीलाई स्मरण छ अस्तिको जेनजी आन्दोलनपछि पनि तपाईँलाई राजालाई के गर्ने त भनेर सोधनी हुँदा श्री 5 महाराज सरकार स्वयंले यस्तो समयमा होइन बाल एउटा चाहिँ नागरिक, एउटा विशेष गरी अहिलेको युवा पुस्ता होइन, त्यसले बलिदान गरेको रगतको चाहिँ आलमा टेकेर म दरबारमा श्रीपेच लगाउन फर्किन्न, त्यसको लागि सबै राजनीतिक दलले स्वीकार गर्ने वातावरण बन्नुपर्छ होइन।
नरसंहारै भनौँ न, हो त, हो त।
सबैले स्वीकार गर्यो भने न त्यसपछि म यो बस्नुको अर्थ रहन्छ। जनताले बुझ्नु पऱ्यो नि त पहिला। नेपाली जनतालाई त कतिलाई चाहिँ कसरी चाहिँ उद्वेलित बनाइएको छ, कसरी भाँडिएको छ, कसरी डिभाइड गरिएको छ भने चाहिँ राज संस्थाले गर्दै हामी गरिब भएका हौँ, राज संस्थाले गर्दै हामी पछौटे भएको हौँ, राज संस्था नै सबै कुराको समस्या हो भनेर त लामो समय चाहिँ सिकाइएको छ नि त कृत्रिम रूपमा। त्यो कृत्रिम रूपमा सिकाइएको कुराहरूका पर्दाहरू बिस्तारै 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 खुल्दैछन्। हामीले धैर्यतापूर्वक हेर्नुपर्छ, किनभने हामीले आवेग र उत्तेजनाका एकछिन कुरा गरेर एकछिन मान्छेलाई चाहिँ उद्वेलित बनाएर, एकछिन मान्छेलाई उमङ्गित बनाएर त भोलि त थाहा हुन्छ नि त, परिणाम त दिनुपर्छ, भोलि सत्तामा पुग्नुपर्छ, काम गर्नुपर्छ, जवाब दिनुपर्छ। हो त्यस कारणले गर्दा राज संस्थालाई हामीले एकछिनको आवेग र उत्तेजनाबाट चाहिँ स्थापना गर्ने मानसिकताभन्दा माथि उठेर सबै पक्ष हामीले त्यही भएर भनेको अहिलेको जेनजी पुस्ता जसले हिजो बलिदान गर्यो, राजनीतिक दल भनेपछि लोकतन्त्रमा दलीय व्यवस्थाको पनि हामी विकल्पमा छैनौँ होइन, त्यो भित्र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पर्यो, सबैले मान्ने वातावरण बनोस्, राज संस्थाले स्पेस देऊ भनेरै हामीले यो कुरा चाहिँ गम्भीरतापूर्वक उठाएका हौँ।
त्यसमा चाहिँ कसैले चाहिँ आवेगद्वारा उत्तेजनाद्वाराका कुरा गर्ने, आवेगका कुरा गर्ने, आफूलाई मन लागेको छ भने राजालाई देवताकरण गरिदिइहाल्ने, फेरि एकछिनपछि राजा त्यही पात्रले गरेर हुन्छ। यस्तो किसिमको चाहिँ यो प्रवृत्तिबाट चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुँदैन। मैले अघि पनि भने, फेरि पनि म दुःखका साथ भन्छु, राजाका नाम बेचेर राज संस्थालाई नै का पक्षपातीहरूलाई कमजोर बनाउने भिजिलान्तेबाट चाहिँ अझै हामी चाहिँ सचेत हुनुपर्छ कि क्या हो जस्तो अवस्थामा पो हामी पुगेका छौँ त।
त्यस्तो अवस्था आइसकेको छ।
हजुर एकदम।
पछिल्लो समय जेनजी आन्दोलनपछि निकै पार्टीहरू खुलेका छन्।
हजुर
भर्खरै पनि कुलमान घिसिङकै नेतृत्वमा भनौँ उज्यालो नेपाल पार्टी हिजो भर्खर उहाँले खुलाउनु भयो भनौँ न, हिजो भयो।
हजुर।
यो यसरी पार्टीहरू खुल्नुमा के लाग्छ यहाँलाई?
यसमा यस्तो छ, सर्वप्रथम चाहिँ
जस्तो पछिल्लो समय सबैले जनताले चाहेको नयाँ मान्छेहरू चाहिँ एक होस् होइन, त्यो सोचिराखेको हो नि त, तर त्यो देखिएन के, एक व्यक्ति एक पार्टी जस्तो भएको छ।
हजुर हजुर यस्तो छ, सबैभन्दा पहिला प्रजातन्त्रमा दल खोल्ने स्वतन्त्रता त स्वाभाविक रूपमा सबैलाई हुन्छ,
तर यसो गर्दा कुनै पार्टीको पनि बहुमत आउँदैन, यो त स्योर हो।
त्यो त हामीले भनिरहेकै छौँ त। त्यही भएर यो प्रणालीले काम गर्दैन भनेकै के हो भने कि तपाईँले यो प्रणालीमा दलहरूमा पनि सिन्डिकेट लागू गर्नु पर्यो, दुई दलीय तीन दलीय व्यवस्थामा जानु पर्यो।
हो।
जब तपाईँ मल्टिपार्टी डेमोक्रेसी स्वीकार गर्नुहुन्छ भने त दल खोल्ने स्वतन्त्रता सबैमा छ होइन।
हो।
यो प्रणालीकोले अस्थिरता दिन्छ, यो प्रणालीले परिणाम दिँदैन, यो प्रणालीले भ्रष्टाचारलाई न्यूनीकरण पनि गर्न सक्दैन, समस्या छ, यसमा सुधार गर्नुपर्छ भनेकै कारण त्यही हो। भोलि हाम्रो उपस्थिति अहिलेको भन्दा राम्रो अभियसली हुन्छ होइन, तर पनि अहिलेको जुन प्रणाली अन्तर्गत तपाईँलाई जुन संविधानलाई उहाँहरूले बचेको छ, संविधान अन्तर्गत चुनाव गर्छु भनिरहनु भएको छ नि, यसले त हामीलाई के गर्छ भने झन् पार्टीको सङ्ख्या बढ्ने र संसदमा तपाईँलाई झन् गन्जागोल हुने अवस्था सिर्जना भयो भन्दा दुईवटा पार्टी मात्रै होइन, भोलि त 5वटा 6वटा 7वटा पार्टी मिलेर सरकार बन्ने अवस्था पनि हुँदैन। त्यस्तो बेलामा झन् के हुन्छ भन्दा स्वार्थ त धेरैवटा हुने भयो, किन यहाँ सत्ता स्वार्थभन्दा बाहेक अर्को स्वार्थ केही देखिएको छैन नि त, विगत पनि त्यही छ, हाम्रो चाहिँ त्यो कल्चर छ। त्यसले गर्दा चाहिँ के गर्छ भने यो प्रणालीबाट फेरि पनि समाधान निस्कँदैन, फेरि जनतालाई निराशामा लाने काम हुन्छ होइन। र जस्तो कुलमान घिसिङले चाहिँ पार्टी खोल्नु विचार के त उहाँको दृष्टिकोण त एउटै हो। त्यसैले काङ्ग्रेसले बोकेको एजेन्डा एमाले बोके, काङ्ग्रेसले बोकेको छ, काङ्ग्रेसले बोकेको एजेन्डा, एमाले बोकेको एजेन्डा र हिजो अहिले माओवादी अब कहाँ छ, माओवादीले बोकेको एजेन्डालाई बोकेर अर्कोले चाहिँ म नयाँ परिणाम निकाल्छु भनेर भन्नु भनेको यो त हास्यास्पद हो होइन।
उज्यालो नेपाल अब नामै काफी छ नि।
यो कुलमान घिसिङले बोके पनि, रवि लामिछानेले बोके पनि, अर्को हर्क साम्पाङले बोके पनि होइन। यसो हेर्दा पात्रमा र पात्रत्वको अर्थै हुँदैन राजनीतिमा भन्ने होइन, हुन्छ, इमान्दारिताको अर्थ राजनीतिमा अभियसै हुन्छ, तर यहाँ इमान्दारीको मात्रै प्रश्न छ। तिमी जतिसुकै इमान्दार भए पनि त्यो प्रणालीले तिमीलाई त्यहाँ सहज ढङ्गले काम गर्ने वातावरण दिएन भने त के हुन्छ त? हिजो कुलमान घिसिङले एउटा सामान्य कर्मचारीलाई त सही ढङ्गले काम गर्न नदिने वातावरण बन्यो भने भोलि उहाँले पार्टी खोल्नु भएको छ, एक उहाँले बहुमत ल्याउनु हुने त एकदम प्रश्न छ होइन, 2-5 सिट 10-20 सिट ल्याउनु होला, अनि त्यसो के हुन्छ त?
एकदम एकदमै
उहाँ त्यहाँ गएर थप्पडी पड्काएर बस्नुपर्छ कि भन्ने चाहिँ सरकारमा गयो भने कम्प्रोमाइज गर्नुपर्छ भनेपछि हो।
कुनैलाई सपोर्ट गर्नै पर्ने हुन्छ।
त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा के भनेको छ भने राज संस्था र हिन्दू राष्ट्रको विषयमा हामीले एउटा कमन धारणा बनाउँ, यो संस्था मानौँ, यो राजनीति गर्दै नगरौँ, राजनीति गर्ने विषय नै होइन है यो, किन यसले स्थायित्व दिँदैन, हामीलाई संरक्षण गर्दैन। यो त 23 गते र 24 गतेको परिणामले देखाएन, उहाँले चेत्नुपर्ने होइन। केपी ओलीले थेग्न नसकेको चाहिँ त्यो व्यवस्था प्रचण्ड र बाबुराम पनि 62 63 पछि कत्रो लोकप्रिय थिए त, थेग्न सके त? भनेको मतलब राजनीतिक पृष्ठभूमिबाट, विद्रोहबाट, क्रान्तिबाट जेल नेल बसेर आएका काङ्ग्रेसका, एमालेका, माओवादीकै मान्छेले त यो व्यवस्थालाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनन् भने अब कुलमान घिसिङले या फ्याट्टसँग एउटा कहीँ टेलिभिजनबाट कहीँ कतैबाट आएका मान्छेले एकछिनको लागि चाहिँ लोकप्रियता हासिल गर्न सक्छन्, तर तिनीहरूले दीर्घकालीन परिणाम दिन सक्दैनन्।
हो।
हामी एउटा प्रश्न हुनुपर्छ। म तपाईँलाई विश्व इतिहासको परिभाषा देखाउँछु। तपाईँलाई हाम्रो पारी छिमेकी मुलुक हेर्नुहोस् त, भारतमा 15 वर्षको लागि एउटै पात्र प्रधानमन्त्री हुँदै हुनुहुन्छ, तेस्रो कार्यकाल चल्दैछ मोदीको, भने त्यहाँ कस्तो चाहिँ स्थायित्व छ नि त?
हो,
हामीले त्यो स्थायित्व दिन सकेका छौँ त?
एकदमै।
छैनौँ नि त। भनेको यो अस्थिरताबाट चाहिँ उब्जेको चाहिँ परिणाम हो नि त। शेरबहादुर देउवाले जुन नेपाली कङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ, उहाँले पिटाइ खानुपर्ने अवस्था किन आयो? जबकि उहाँ 5 पल्ट प्रधानमन्त्री भयो भनेर जनता प्रचार गरियो, तर उहाँको कार्यकाल भनेको जम्मा 5.5 वर्ष रहेछ, भनेपछि एउटा कार्यकाल त चलाउनु भएको रहेछ। यसको अर्थ के हो भने यो प्रणालीमा त जतिसुकै मान्छे आए पनि त्यो शेरबहादुरै बन्ने हो भोलि, त्यो प्रचण्डै बन्ने हो, त्यो ओली नै बन्ने हो, त्योभन्दा काम नलाग्दो बन्ने हो क्या। किनकि यिनीहरूसँग त न राजनीतिक दृष्टिकोण छैन, राजनीतिक भिजन छैन, होइन? राजनीतिक दृष्टिकोण भिजन नभएर सस्ता कुरा गरेर यहाँ भ्रष्टाचार न्यूनीकरण गर्छु, सुशासन दिन्छु मात्रै भनेर सुशासन र भ्रष्टाचार न्यूनीकरण हुँदैन। त्यसको लागि पहिला जग प्रष्ट हुनुपर्छ, गन्तव्य प्रष्ट हुनुपर्छ, फाउन्डेसन प्रष्ट हुनुपर्छ, मुलुक उभिएको धरती प्रष्ट हुनुपर्छ, त्यसपछि अगाडि बढ्ने हो। त्यसैले हाम्रो व्यवस्थामा समस्या छ, त्यो संसदीय प्रणालीमा पनि समस्या देखियो, किनकि यसकै विरुद्धमा माओवादीले बन्दुक उठाए भनेपछि धेरै कुरामा त नयाँ ढङ्गले सोच्नुपर्ने वातावरण छ नि।
हो।
हो, यसलाई हामीले सोच्न सकेनौँ भने नयाँ विद्रोहको सूत्रपात हुन्छ। यो सूत्रपात भइरहेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी, म गम्भीरतापूर्वक भन्छु, नेपालको राजनीतिमा आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले फराकिलो छाती राखेर के भनेको छ भने राज संस्था र हिन्दू राष्ट्र बोक्ने काम काङ्ग्रेसले गर्दै हुन्छ, एमाले गर्दै हुन्छ, जसले गर्दा हुन्छ। हामी कुन कुनामा बसेर सहयोग गर्नुपर्छ, सहयोग गर्न तयार छौँ, किनकि यो देश बचाउनेसँग सरोकार राख्ने विषय हो। त्यसपछि देश बनाउन प्रतिस्पर्धा गरौँला न, हाम्रो एजेन्डामा प्रतिस्पर्धा गरौँला होइन।
हो हो।
शासकीय स्वरूपका विषयहरू आएका छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी हुने कि यही संसदीय प्रणाली हुने, सङ्घीयता कस्तो हुने, जनतालाई अधिकारको नाममा चाहिँ जनतालाई नै अस्थिर बनाउने।
अह।
आज मध्य प्रदेशको नाटक देख्नु हेर्नु त, भनेपछि जनता देखाएको छ, तल अधिकार दिएको छ भनेको छ, तर त्यो जनताले बिचरा अधिकार उपभोग गर्न पाएको छैन होइन।
एकदमै। अह।
जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेको छ, तर सार्वभौम सत्ता अधिकार कसले प्रयोग गर्यो? दलले प्रयोग गर्यो कि दलका ठालु नेताले प्रयोग गरे? त्यसपछि जनताले विद्रोह गर्नु परेको हो। त्यस कारणले गर्दा हामीले अब जेनजी पुस्ता लगायत विशेष गरी आज म जेनजी पुस्तालाई के आग्रह गर्न चाहन्छु भने, यो युवा पुस्ता, यो चाहिँ नवजवान पुस्तालाई के आग्रह गर्न चाहन्छु भने, म सल्युट पनि गर्न चाहन्छु। हिजो एउटा पुस्तालाई चाहिँ विद्रोह र का नाममा चाहिँ इन्गेज गराइयो र त्यसलाई यो देशमा बस्ने वातावरण बनाइएन र त्यसलाई विदेश लखटियो। हेर्नुहोस्, अर्काको देशमा मजदुरी गर्न लखाटियो।
हो।
त्यो मजदुरी गर्न गएको पुस्ताको छोराछोरी मरेका हुन् नि अस्ति, तर उनीहरूले के भने, सकारात्मक कुरा के भन्छु भने, उनीहरूले म यो देशमै बस्छु है, यो देशको नेतृत्व म आफै गर्छु, मेरो भाग्य म आफै निर्माण गर्छु, म देश छोडेर भाग्नेवाला छैन भनेर जुन मेसेज त्यो पुस्ताले दिएको छ, त्यो नेपालको लागि अब सुनौलो भविष्यतर्फ जाने शुभ सङ्केत हो। तर त्यो सङ्केतलाई हामीले सही ढङ्गले गन्तव्य दिन सक्नुपर्छ, बाटो मार्गदर्शन गर्न सक्नुपर्छ। त्यो मार्गदर्शन गर्न सक्यो भने त्यसले के गर्छ, अनि बल्ल तपाईँलाई परिणाम निकाल्छ। त्यस कारणले गर्दा यो प्रणालीलाई बदल्नुपर्छ र हामीले आग्रह बिना, पूर्वाग्रह बिना हाम्रो इतिहासकोलाई सही ढङ्गले हामीले समाउन सक्नुपर्छ। त्यो इतिहासलाई समाउन सकेन भने आज मात्रै बनेका हौँ, हिजो नै केही थिएन, म मात्रै हुँ भन्ने मानसिकताबाट अगाडि बढ्यो भने यहाँ कुलमान घिसिङ आए पनि, रवि लामिछाने आए पनि, नेपाली कङ्ग्रेस पार्टीभित्र देख्नुहुन्छ गगन थापा आए पनि केही हुँदैन। केवल उहाँहरू मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, सत्तामा बस्नुहुन्छ, त्यसपछि फेरि नेपाली जनता निराशा चाहिँ बेहोर छ। किनकि यो सुशीला कार्कीले पनि त के के नै गर्नु होला भन्ने थियो नि त 25, 26, 27, 28, 29 गते त, तर केही पनि भएन त होइन।
हो हो। अह, देखिएन।
आज जेनजी पुस्तै सबैभन्दा बढी असन्तुष्ट छ, हाम्रो बलिदान त खेर गयो, अपहरणमा पर्यो होइन।
अह। यतिसम्म भन्छन् कि हामीले बनाएको प्रधानमन्त्रीले हामीलाई नै न्याय दिएन।
हो, यो किन अवस्था सिर्जना भने यो प्रणालीले न्याय दिँदैन कि, यो प्रणालीले के पात्रलाई न्याय दिन्छ होइन, गर्नै सक्नुहुन्न। तर यो दुर्भाग्य चाहिँ के हो भने गर्न सकिँदैन, यो प्रणालीले काम गर्दैन भन्ने उहाँहरूलाई थाहा हुँदा हुँदै यो कुरा नेपाली जनतालाई उहाँले किन भन्न सक्नुभएको छैन भन्ने चाहिँ नेपालको बारेमा अत्यन्त दुःखद कुरो चाहिँ यो हो।
जस्तो 23 गते र 24 गते घटनामा थोरै जोड्न चाहन्छु मैले।
हजुर
23 गते घटना घट्यो, त्यत्रा विद्यार्थीहरू मारिए, भनौँ न 16-17 वर्षका बच्चाहरू मारियो भने 24 गते त्यो नरसंहार भयो। तर 23 गते घटना घटेकोलाई पक्राउ गरेको छ सरकारले, के अरे 24 गते घटेको घटनालाई पक्राउ गरेको छ, जेनजीहरू पक्राउ परेका छन् भने जुन 23 गते गोली हान्ने आदेश कसले दियो त, होइन, कसको आदेशबाट गोली चल्यो, उहाँहरूलाई त अहिलेसम्म पक्राउ गरेको देखिँदैन।
हजुर हजुर हो
यो किन भइरहेछ? यहाँ त कानुनको पनि ज्ञाता हुनुहुन्छ, त्यसैले मैले यो प्रश्न राख्न चाहेँ।
हो हो। यसको चाहिँ सबैभन्दा अझै यसले के पुष्टि गर्छ भने नेपालमा एउटा स्थायी सत्ता चाहिँदैछ, शक्ति चाहिँदैछ भन्ने कुरो अझै पुष्टि गर्छ। 23 र 24 गतेको जिम्मेवारी कसैले लिनु भएन नि। 23 गते नेपालमा
न त नयाँ सरकारले लियो, न त तत्कालीन प्रधानमन्त्रीले लिनुभयो।
हो, 23 गतेको तपाईँलाई घटना घट्दा त दुई तिहाईको हाराहारी तत्कालीन संसदको पहिलो र दोस्रो दल नेपाली काङ्ग्रेस, नेकपा एमाले भन्ने दल नेपालको इतिहासको सबभन्दा पुराना दल पनि हुन्, जिम्मेवार दल पनि हुन्, सबैभन्दा बढी जनमत प्राप्त दल पनि हुन्।
हो
दुईटै दलको गठबन्धनमा बनेको लगभग दुई तिहाईको सरकार छँदा घटना त्यस्तो घट्यो। त्यो नरसंहारको जिम्मा उहाँहरूले के भन्नुहुन्छ?
हो।
हामीले आदेश दिया हो र हामीले किन जिम्मेवारी लिने भन्नुहुन्छ भनेपछि मतलब यो जिम्मेवारी देशको कसले लिन्छ त?
अह। कसले लिने त?
जसले यो देशको जिम्मेवारी लिन सक्ने क्षमता राख्दैन त्यस्ता मान्छेलाई पत्याएर अनि तिनीहरूले यो मुलुक बनाइदिन्छन् भनेर चाहिँ हामीले पत्याउने, यो यति छर्लङ्ग हुँदाहुँदै पनि नेपाली जनताले नबुझ्ने चाहिँ सबैभन्दा दुर्भाग्य हो। त्यस गरी 24 गतेको विषय, कि 24 गते पनि तपाईँलाई दिनको दिउँसोतिर चाहिँ प्रधानमन्त्री राजीनामा दिनुभयो।
हो
राजीनामा दिए पनि अर्को सरकार नबन्दासम्म त्यही सरकार चाहिँ एक्जिस्टिङमा अथवा कन्टिन्यू हुन्छ भनेपछि राज्यविहीनताको अवस्था त हुँदैन नि त होइन।
हो।
पात्र बदलिन्छन् तर राज्य भनेको त कन्टिन्यू चल्ने कुरा हो यो त। त्यस कारणले गर्दा यस्तो जवाफदेहिताहीन होइन, यस्तो नाजवाब हुने सरकार, यस्तो प्रवृत्ति भएका मान्छेबाट यो देश बन्दैन भन्ने कुरा त छर्लङ्ग पारेको छ।
एकदमै।
त्यसैले त्यो बलिदान, त्यो नवयुवाले गरेको बलिदानलाई पनि न्याय दिनका निमित्त तपाईँ हेर्नुहोस्, भोलिपल्टको विषय यदि सामान्य घटना होइन नि, सिंहदरबार जल्नु सामान्य कुरा हो, अदालतहरूको पनि अदालत, सर्वोच्च अदालत जल्नु सामान्य कुरा हो, संसद भवन भनेको सार्वभौम जनताको प्रतिनिधिमूलक थलो हो, सामान्य कुरा हो होइन नि।
होइन होइन।
तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले निर्माण गरेको संसदभित्र बसेका सांसदहरू त्यहीँ थिए। त्यहाँ त्यसरी ड्याम ड्याम गोली चल्दा ती बच्चाहरूलाई चाहिँ तपाईँलाई चाहिँ पक्लक पक्लक चाहिँ छातीमा टाउकोमा गोली हान्न मार्दा त्यहाँ एउटा सांसदले आएर तीहरूलाई ल है तिमीहरूले यो गोली हान्न पाउँदैनौ, हामी उनीहरूको चाहिँ रक्षा गर्न उभिएका मान्छे हो, यो मेरो जनतालाई किन गोली हानिस् भनेर कोही उभियो?
छातीमा टाउकोमा ताकेर हानेको छ।
सबै लुकेर भागे कि भागेनन्?
सबै भागा भाग भागा भाग भयो।
अनि जवाफदेही रहेछ त। र आज पनि त्यो प्रधानमन्त्री जो केपी ओली हिजोको निवर्तमान हुनुहुन्थ्यो, उहाँले आजसम्म पनि त्यस्तो घटनाको बारेमा सामान्यतया सामान्य एउटा चाहिँ माफी माग्नु भएको त बेग्लै कुरा, एउटा दुःख समेत व्यक्त गर्नु भएको छैन।
माफीसम्म माग्नु भएको छैन।
अनि यस्तो किसिमको गैर जिम्मेवार मान्छेहरूबाट यो मुलुक बन्छ। अनि प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा जनतालाई देखाएर जनतालाई ठग्ने, जनतालाई लुट्ने, जनतालाई यो देशमा बस्न दिने, जनता लखेट्ने, युवा लखेट्ने जुन किसिमको मानसिकताबाट यिनीहरू निर्देशित छन्, यिनीहरूले सही ढङ्गले सचिने वातावरण बनोस् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ। भएन भने नेपाली जनताले नयाँ ढङ्गको चाहिँ राजनीतिक कोर्समा अब अगाडि बढ्छ। अब काङ्ग्रेस, अब एमाले, अब हिजोका चाहिँ माओवादीको त अब के कुरा गर्ने, माओवादी आफै विघटन भइसक्यो, उहाँको कमान्डरले माओवादी विघटन गरिदिन सक्नुभयो। यसको अर्थ के देखिन्छ भने तपाईँलाई सत्तामा पुग्नको लागि केही सीमित पात्रलाई सत्तामा पुग्ने भर्याङ नेपाली जनतालाई बनाउने, इतिहासलाई गाली गर्ने, धर्मलाई गाली गर्ने, हाम्रो पुर्खालाई गाली गर्ने र जसै देश बनाए त्यसलाई तपाईँलाई गाली गरिसकेपछि यो देशलाई पुरै अस्तव्यस्तता बनाउने, द्वन्द्वको निरन्तर खेती गर्ने र त्यही द्वन्द्वलाई खेती गरेर आफू बाँच्ने र आफ्ना केही मान्छेहरूलाई चाहिँ पाल्ने जुन प्रणाली छ, यो प्रणालीलाई हामीले पूर्ण रूपमा ध्वस्त नबनाउँदासम्म यो देश बन्दैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण तरिकाले कतिले चाहिँ उद्धृत किन भएन, राप्रपाले किन अलिकति तडक भडक तरिकाले आन्दोलन गरेन, अलिक जबरजस्त गर्नु पर्यो भन्नुहुन्छ। हामीलाई राष्ट्रप्रति देशप्रति माया भएर हो, हामी कसैको पनि रगत बगाएर रगतको चाहिँ आलमा टेकेर सत्तामा पुग्ने अपेक्षा राखिरहेका छैनौँ। राजाले पनि त्यो राख्नु भएन। राजाले, तपाईँलाई म स्मरण गराउँछु, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जब दरबार छोड्ने बेलामा चाहिँ उहाँले प्रेस मिट गर्नुभएको छ, त्यो प्रेस मिटमा कति राम्रो गरी भन्नुभएको छ, हामीले राज्य सञ्चालन गरिरहँदा जनताको चाहना, जनताको भावना, जनतालाई जोडेर यो देश एकीकरण गरेको श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहदेखि आजसम्म आइपुग्दा हामीले कहीँ कतै जानेर नजानेर जान अन्जानमा जनतालाई दुःख दिएका छौँ, गल्ती गरेका छौँ भने माफी पाऊँ है भनेर जाने त्यो महाराज, त्यो राजा हो ज्ञानेन्द्र राजा भनेको। आज त्यही राजालाई गाली गरेको छ, राजाको परिवारलाई गाली गरेको छ, अनि के भयो त गाली गरेर? यिनीहरूले केही काम गरे त? गरेनन्। त्यसैले नेपाली जनता र विशेष गरेर अहिलेको पुस्ता जुन नयाँ पुस्ता छ जसले बलिदान गर्यो, तपाईँको रगत खेर नजानको लागि, बलिदान खेर नजानको निमित्त धेरै पटक बलिदान खेर गएका छन्। हेर्नुहोस्, लामो समयमा तपाईँलाई माओवादीको 10 वर्षमा पनि त्यत्रो मासमा मान्छे मारिएको छ। आज त्यो माओवादीले म माओवादी हुँ भनेर भन्ने अवस्था सिर्जना भएन। यसको के अर्थ हो? तपाईँलाई म अझै जोड्न चाहन्छु, हेर्नुहोस्, फ्रान्सको क्रान्ति, फ्रेन्च रेभोल्युसन भन्छौँ नि, त्यो रेभोल्युसन कत्रो गर्व छ संसारमा होइन फ्रेन्चलाई।
हजुर।
जता ब्रिटेनको चाहिँ तपाईँलाई ग्लोरियस रेभोल्युसन भन्छ, गौरवपूर्ण क्रान्ति भन्छ, अमेरिकाको स्वतन्त्रता सङ्ग्राम भन्छ, विश्वको क्रान्तिहरूमा एकदम नाम लिने यी हो नि त।
हो।
ती आजसम्म पनि हामी कालजयी छन्। तर हिजो मैले दसौँ बीसौँ हजार नेपाली जनता मारेर मैले विद्रोह र क्रान्ति गरेँ भन्ने माओवादी आज म माओवादी हुँ भनेर भन्न नसक्ने अवस्थामा आउनुको अर्थ के हो भने हामीलाई विभिन्न झुटा आश्वासनहरू दिएर नेपाली जनतालाई मार्ने, गरिबको खेती गर्ने, तपाईँलाई विध्वंसको खेती गर्ने र नेपाली जनतालाई ध्वस्त बनाउने, देशलाई ध्वस्त बनाउने जुन मानसिकताबाट नेपालभित्रै नेपालीलाई सिद्ध्याउने जुन शत्रुहरू छन्, अब यी शत्रुहरू नेपाली जनताले चिन्नुपर्छ र को वास्तवमा यो देश प्रेमी हुन्, को राष्ट्रभक्त हुन्, को देशभक्त हुन् र कसले यो देश बनायो र जनतालाई कसले लोकतन्त्र र प्रजातन्त्र अभ्यास गर्नलाई अगाडि बढायो भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ र त्यो बुझेपछि मात्र अगाडि कोर्स अगाडि बढ्छ।
यो सरकारको प्राथमिकतामा चुनाव मात्रै पर्यो हैन, अरू त खासै त्यस्तो केही गरेको देखिया छैन।
हजुर,
लगभग 3 महिना हुन लागिसक्यो।
हो,
यो फागुनमा चुनाव हुँदैछ, चुनाव हुन्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो यो सरकारले चुनाव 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 जुन भनिरहेको छ, यो आफै हिजो जेन्जीले गरेको बलिदानको अपमान हो, घोर अपमान हो। किन जेन्जीले 84मा हुने चुनाव 82मा यही प्रणाली अन्तर्गत गर भन्ने थियो र
हो, ओलीले गराउनु पर्ने, देउवाले गराउनु पर्ने चुनाव सुशीला कार्कीले गराइदिनको लागि त होइन।
सुशीला कार्कीले गराइन्, यो त होइन नि त, यो त क्लियर होइन नि त। यसको अर्थ नै के हो भने यो कहीँ न कहीँ जेन्जीको आन्दोलनलाई अपहरण गरियो भनेर जुन शब्द आइरहेछ नि, यो क्लियर कट त्यही भयो होइन। पात्र प्रवृत्ति त्यही आयो, यो व्यवस्था जोगाइदिने, यो व्यवस्थामा खेल्ने, किन अस्थिर व्यवस्था राखिदिएपछि त तपाईँलाई अरूले खेल्न पायो नि त। यो देशमा कहिले स्थिरता हुन नदिने, राष्ट्रको पक्षमा, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा उभिने मान्छेलाई कमजोर बनाउने होइन, सबै प्रयोग गरेर कमजोर बनाउने जुन किसिमको चाहिँ लामो समयदेखिको खेती भइरहेको थियो, त्यो खेतीको निरन्तरता हो।
हो।
यसको अर्थ यसले कुनै समाधान दिन सक्दैन। चुनाव त अब सबैले चाहेको, अब त्यो पक्षले, किनकि यो देशमा सबै नेपालीले चाहेको भइरहेको छैन पछिल्लो कालखण्डमा हेर्नुहोस्, न त्यो माओवादी द्वन्द्व नेपालीले चाहेर भएको होइन, न नेपालमा धर्मनिरपेक्षता त्यो जनआन्दोलनमा काहीँ कतै छेउ कुनामा काहीँ पनि नभएको कुरो 81 चाहिँ संसदबाट थपडी पड्काएर चाहिँ अगाडि ल्याइयो, त्यो नेपाली जनताले चाहेको थिएन।
एकदमै हो, हो।
72को संविधान बनाउँदा जनतामा जाने हो, जनता सार्वभौम हुन्, जनताबाट चाहिँ हामीले राय सल्लाह लिनुपर्छ भनेर गएकोमा अधिकांश 90% भन्दा बढी मान्छेले चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेको थिए, त्यसलाई लगेर कहाँ थन्काइयो होइन, आज गणतन्त्रका ठुला मसिया हुँ भन्ने सबै पार्टीका भनिदिन्छु म, चाहे त्यो गगन थापा हुन्, चाहे एमालेका मान्छे हुन्, चाहे माओवादीका बाबुराम प्रचण्डहरू हुन्, यी मान्छेले जनताको नाम बेचिरहेका छन्, तर जनताको अभिमतलाई यिनीहरूले स्वीकार गरेका छन् त। हिन्दू राष्ट्रको पक्षमा त ठुलो जनमत त संविधान सभाले बनाउने संविधानमै मत आएको थियो, राजाकै विषयमा आएको थियो, सङ्घीयता चाहिँदैन भन्ने विषयमा आएको थियो, तर जनतालाई देखाउने र जनतै ठग्ने जुन किसिमको चक्र, दुष्चक्रबाट नेपाली समाज अगाडि बढेको छ, यो तपाईँलाई घटेको छैन। यो नघटिरहेको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने अब सही मार्ग समेट्नका निमित्त पर्सि 23 गते जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ काठमाडौँमा विशाल जनसभाको आयोजना गरेको छ, आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर, पार्टीगत मनोविज्ञानभन्दा माथि उठेर देशलाई बचाउनका निमित्त सबैले गोलबद्ध भएर त्यहाँ आउनुपर्छ र हामीले एक किसिमले चाहिँ मेसेज दिनुपर्छ यिनीहरूलाई कि अब हामी देशका पक्षमा छौँ है, अब हामी राज संस्थाका पक्षमा छौँ, अब हामी शान्तिका पक्षमा छौँ र हामी फगत बलिदानको लागि बलिदान गर्ने र हामी मारिने मर्ने र हाम्रो सार्वभौमसत्ता झन् कमजोर पार्ने जुन चाहिँ दुष्परिणामबाट, दुष्चक्रबाट हामी लामो समयग्रस्त भयौँ, अब हामी यसको मुक्ति चाहन्छौँ र यसको लागि चाहिँ अब हामी उभिन्छौँ भन्ने मेसेज चाहिँ नेपाली जनताले आम रूपमा दिनुपर्छ।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
सर्वप्रथम मैले सबै कुरा जस्तो विषयवस्तु उठाइ नै सकेको छु। विषयवस्तु के छ भने हामी एउटा इतिहासको ठुलो गम्भीर मोडमा आइपुगेका छौँ। यो सबैले बोध गर्नुपर्ने बेला भएको छ। देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर र इतिहासमा भएका साँच्चै चाहिँ इमान्दार तरिकाले भएका विद्रोहलाई क्रान्तिलाई केन्द्रमा राखेर चाहिँ राष्ट्रिय एकताका पक्षमा, राष्ट्रिय स्वाभिमानका पक्षमा र हामीले डिभाइड हुने होइन, हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा उभिएर चाहिँ अगाडि बढ्नुपर्ने जुन बेला आएको छ, त्यसको लागि चाहिँ हामीले आग्रह र पूर्वाग्रह माथि उठ्ने र सबै पक्ष मिलेर देशलाई निकास दिनका निमित्त शान्तिपूर्ण तरिकाले नेपाली जनता एक ठाउँमा आउनुपर्छ र त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नेतृत्व गर्ने ठाउँमा आफूले उभ्याउन खोजिरहेको छ। हामीले प्रश्न भनेका छौँ, हाम्रो लागि नेसन फर्स्ट हो, हामी फर्स्ट होइनौँ, पार्टीभन्दा देश ठुलो हो, पार्टी देश रह्यो भने हामी रहौँला, हाम्रो एजेन्डामा हामी राजनीति गरौँला, राजाको सन्दर्भमा, हिन्दू राष्ट्रको सन्दर्भमा, देशको सन्दर्भमा, देशको स्वाभिमानका सन्दर्भमा हामी राजनीति गर्दैनौँ। त्यसलाई चाहिँ काहीँ चाहिँ कसैको चाहिँ लेनदेनको विषय बनाएर चाहिँ हामी राजनीति गर्दैनौँ भनेर हामीले आम नेपाली जनतालाई प्रश्न पारेका छौँ, भनेका छौँ। र नयाँ ढङ्गले सोच्ने वातावरण बनोस् र नयाँ भन्दैमा नयाँ हुँदैन, किनभने नयाँ चाहिँ के आएको छ अहिले भने यो व्यवस्था बदल्ने होइन, अवस्था बदल्ने भन्न आएकाहरूलाई नि म के भन्छु भने त्यो चाहिँ सत्तामा पुग्ने हतार हो। केपी ओलीपछि सुशीला आए जस्तै सुशीलापछि अर्को आउनु होला, अर्को आउनु होला, यहाँ केही हुनेवाला छैन। तपाईँहरूले पनि आफूलाई नयाँ ढङ्गले कोर्स करेक्सन गर्न तयार।